नेकपा एकीकृत समाजवादीले तत्काल नेकपा माओवादी केन्द्रसँग पार्टी एकता नगर्ने निर्णय गरेको छ। शुक्रबार बसेको पार्टीको सचिवालय बैठकले एकता गर्दा पार्टीलाई झन क्षति हुने नेताहरूले बताएपछि अध्यक्ष माधव कुमार नेपाल माओवादीसँगको एकता प्रक्रियाबाट पछि हटेका छन्। असोजकै आसपासमा एकता गर्ने गरी तयारी भइरहेको चर्चा चलिरहेको बेला समाजवादीको शुक्रबार बसेको बैठकले एकताका लागि हतार गर्न नहुने निर्णय गरेको छ। एकताकै लागि भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एसका अध्यक्ष नेपालबीच पटक पटक छलफल भइसकेको थियो। नेताहरूका अनुसार प्रदेश संरचनाको नेतृत्वको विषय समेत लगभग टुङ्गो लागिसकेको थियो। बैठकमा नेताहरूले पार्टी आफ्नै खुट्टामा राम्रोसँग नउभिसकेको र महाधिवेशनका दस्तावेज नै राम्रोसँग प्रकाशित नभइसकेको अवस्थामा एकताको कुरा उचित नहुने बताएका थिए। बैठकमा बोल्दै पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पनि माओवादीसँग एकता गर्दा आफ्नो पार्टी झन माइनसमा जाने बताए। अन्तर्विरोधले ग्रस्त भएको पार्टीसँग एकता गरेर आफ्नो पार्टीले शक्ति प्राप्त गर्न नसक्ने उनको तर्क छ। भर्खर हुर्किएको पार्टी तत्काल अन्य दलसँग एकता गर्दा पार्टीको अस्तित्व नै सकिने नेताहरूको बुझाइ छ।
हामी सबैसँग संवाद अगाडि बढाउँछौँ। अहिले अरूको त्यस्तो धेरै टुङ्गो लागिसकेको विषय जस्तो पनि छैन। अब हामीले हाम्रो ढोका खुला राखेका छौँ। नेकपा एकीकृत समाजवादी नै असल कम्युनिस्टहरूको पार्टी हो र असल मानिसहरू यतै आउनुहोस् भन्ने हामी सबैलाई अनुरोध छ, आह्वान।
त्यसो त एकीकृत समाजवादीका नेताहरू नेकपा एमालेको स्कुलिङबाट आएका छन्। उनीहरू बरु आफूहरू छुट्टिएर आएको पार्टी एमालेसँग एकता गर्न तयार छन्, तर माओवादीसँग एकताका लागि सकारात्मक छैनन्। साथै माओवादी पार्टीभित्रै अन्तर्द्वन्द्व छ। पार्टी अध्यक्ष दाहाल र उपमहासचिव जनार्दन शर्माबीच शक्ति सङ्घर्ष चर्किएको छ। त्यसो त यता नेकपा एसभित्रै पनि अध्यक्ष नेपाल र सम्मानित नेता झलनाथ खनालबीचको सम्बन्ध सुमधुर छैन। पार्टीका नेताहरू नेपाल र खनाललाई मिलेर आफ्नै पार्टी बलियो बनाउन सुझाव दिएका छन्। बैठकका अधिकांश नेताहरूले एकताका लागि हतार गर्न नहुने बताएका थिए। पार्टी एकता गर्दा सैद्धान्तिक, वैचारिक कार्यदिशा र सङ्गठनात्मक सवाल जस्ता एजेन्डामा प्रष्ट भएर गर्नुपर्ने नेताहरूले बताए। हतारमा एकता गरेर पछि पछुताउनुभन्दा समाजवादी मोर्चामा रहेका सबै दलहरूसँग वार्ता गरेर परिपक्व तरिकाले टिकाउ हुने गरी गर्नुपर्ने नेताहरूको बुझाइ छ।
बीचमा हाम्रो पार्टी र नेकपा माओवादी केन्द्रको बीचमा, हाम्रो पार्टी र नेकपा जो विप्लवजीले नेतृत्व गर्नुभएको नेकपासँग र मोर्चामा रहेका अन्य पार्टीहरूसँग पनि हामीले छलफल गरिरहेका छौँ। त्यो भनेको पार्टीहरूको बीचमा अन्तर पार्टी सम्बन्धलाई सुदृढ गर्ने, आपसमा रहेका समस्याहरूलाई चाहिँ समाधान गर्ने र सहकार्यलाई चाहिँ सशक्त बनाउने, सहज बनाउने, बलियो बनाउने र सँगसँगै चाहिँ मोर्चालाई पनि, समाजवादी मोर्चालाई पनि प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्ने विषयमा चाहिँ विभिन्न चरणमा कुराकानी भइरहेका छन्, छलफल भएका छन्।
माओवादीसँग मात्र होइन, अन्य दलहरूसँग पनि एकताको वार्ता गरेर वामपन्थी एकता गर्नुपर्ने विषयमा नेताहरूले जोड दिएका छन्। 2075मा पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बृहत वाम एकता नभएको होइन, तर 2 वर्षमै त्यो एकता टुट्यो। हुन त नेताहरू आफ्नो शक्ति कमजोर बन्दै गएपछि एकताको कुरा गर्ने गर्छन्। स्वार्थका लागि र सत्तामा पुग्नका लागि मात्र गरिएको एकता दिगो नहुने वाम विश्लेषकहरूको बुझाइ छ।